लाल सलाम, क्रान्तिकारी अभिवादन।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका आउँदो निर्वाचन रूकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। रूकुम पश्चिममा अहिले चलिरहेको नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आउँदो चुनाव रूकुम पूर्वबाट लड्ने घोषणा गरेका हुन्। उनले पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता जनाएका छन्।
तपाई रुकुमका जनताको भरोसा, तपाईहरुको विश्वास र तपाईहरुको मायाले हामीलाई यहाँ ल्याइ छोड्यो। यो तपाईहरुको विजय हो, रुकुमका जनताको विजय हो। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु। मैले मध्य पहाडी लोकमार्ग अभियानको बेलामा चौरजारीमा भएको सभामा बोलेको तपाईहरुमध्ये धेरैले पक्कै सुन्नु भएको होला। जोसुकै विचलित हुन् तर रुकुमको जनता विचलित हुने छैनन्, यहाँका क्रान्तिकारी विचलित हुने छैनन्, यहाँका नेता कार्यकर्ता विचलित हुने छैनन्। यहाँ थुप्रै अनुभवी नेताहरूको जमात छ, मलाई थाहा छ। बुजुर्ग प्रौढ नेताहरूको, अनुभवी नेताहरूको जमात छ, युवा नेताहरूको जमात छ र हजारौं क्रान्तिकारी कार्यकर्ताहरूको जमात छ र अहिलेका नयाँ युवाहरूको पनि विशाल पंक्ति रुकुममा छ। कसैले हिलाउन सक्ने छैन। म तपाईहरुलाई के भन्न चाहन्छु भने पहिला त प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भनेर एक दुईजनाले मलाई भनेको सुने मैले। म झन बढी आउँछु रुकुम, अब तपाईहरुको साथमा झन बढी आउँछु। अब त म प्रचण्ड मात्रै आएको छैन, माधव नेपालजीलाई समेत लिएर आएको छु। त्यसकारण तपाईहरुलाई के नपरोस् भने प्रभाकरको अभावमा पार्टी हेडक्वार्टरसँग सिधा सम्बन्ध हुँदैन कि भन्ने तपाईहरुलाई लागेको छ भने म त्यो भ्रममा नपर्न तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। हमेसा तपाईहरुको साथमा हेडक्वार्टर हुनेछ, तपाईहरुको सुख दुःखमा हेडक्वार्टर हुनेछ। पहिले भन्दा बढी तपाईहरुका दुःख सुखमा, तपाईहरुका विकास निर्माणका काममा बरु प्रभाकरले अलि उदण्ड तरिकाले गर्थे, अब त्यो उदण्डता चल्ने छैन। अझ गम्भीरताको साथ तपाईहरुका भौतिक पूर्वाधारका कुरा, तपाईहरुको कृषिमा उत्पादन र उत्पादकत्व वृद्धिका कुरा, ऊर्जाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरामा हामीले एउटा नयाँ संकल्प गरेका छौँ र हिजो मात्रै हामीले एउटा टिम बनाएर पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र पहिला पहिलाको जस्तो होइन, अब जनतालाई भरोसा हुने गरी, हाम्रा विगतका कमी कमजोरी सच्याउने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित लेखन कार्य सुरु भएको छ। आदरणीय रुकुमेली जनता, म तपाईहरुलाई विश्वास दिलाउँछु, तपाईहरुको निम्ति पार्टी हेडक्वार्टरको ढोका काठमाडौँमा सधैँ खुला हुनेछ, कसैले रोकेर रोकिने छैन। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
2064मा पहिलो पटक निर्वाचन लडेका प्रचण्डले हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दै विजयी हुँदै आएका छन्। यसपटक उनलाई उम्मेद्वार बन्न पार्टीका आधा दर्जन बढी जिल्लाबाट नाम सिफारिस भएको थियो। तर शनिबार उनले आफू रूकुम पूर्वबाटै आगामी निर्वाचन लड्ने घोषणा गरेका छन्।